Hello guys and welcome back to my channel. 2026 को वर्ल्ड कप भन्दा अगाडिको अन्तिम इन्टरनेसनल ब्रेक यो हप्ता चल्दैछ र यो हप्ता पछाडि सिधै अब क्लब फुटबल सबै सकिन्छ, त्यस पछाडि वर्ल्ड कप सुरु हुन्छ। यति बेला धेरै फ्रेन्डलिजहरू पनि छन्, टप नेसन्सहरू Brazil, France, Argentina, Croatia, Spain लगायतका टिम्सहरू सबै चाहिँ इन्टरनेसनल फ्रेन्डलिजहरू खेल्दैछन् आफ्नो टिमलाई स्ट्रेन्थन गर्नको लागि र कोचहरूले कसलाई खेलाउने भनेर टेस्ट गर्नको लागि पनि। तर केही नेसन्सहरू है, we have some nations, 16 nations from Europe र 6 नेसन्स फ्रम अरू अरू कन्टिनेन्टका चाहिँ वर्ल्ड कपमा अझै पनि स्थान पाइन्छ कि भनेर लड्दैछन् है। त्यही भएर त्यसको बारेमा मैले टिकटकमा पनि भिडियो बनाएको चाहिँ थिएँ। अब अलिकति फर्दर प्रिभ्यू र फर्दर अलिकति चाहिँ के के हुन्छ गेम प्रिभ्यू गर्नको लागि म यो भिडियो लिएर आएको छु। च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिहाल्नु होला र यो भिडियो साथीहरूलाई सेयर पनि गर्नु होला। र यो भिडियोमा चाहिँ मैले युएफए यो युरोपियन क्वालिफायर्सहरूको बारेमा भन्दैछु। अलिकति लामो हुन्छ भिडियो, सो अरू इन्टरकन्टिनेन्टल प्लेअफ्सको चाहिँ म अर्को भिडियो बनाउँछु। भिडियोमा चाहिँ युरोपियन प्लेअफ्सको बारेमा कुरा गरौँ र यतै अप्ठ्यारो छ कि कन्ट्रीको फुटबल क्याचअप गर्न, किनभने वर्षभरि हामी धेरै त क्लब फुटबलमा बिजी हुन्छौँ नि त। जब यो मेजर टुर्नामेन्ट आउँछ तब कन्ट्रीको फुटबललाई बढी ध्यान दिइन्छ। सो यहाँ धेरै नेसन्सहरू हामीले सबै प्लेयरहरू नचिनेका पनि छन्। मैले यहाँ त्यो डायरीमा पनि केही चिजहरू चाहिँ लेखिराखेको छ, स्क्वाडबाट के को को चिनिएको छ हामीले स्क्वाड लिस्टको लागि पनि। र मैले पहिला पनि भने जस्तै यो गेम्सहरू कस्तो छ भन्दाखेरि यिनीहरूको एउटा पाथवे दिइराखेको छ। पाथवेबाट चाहिँ प्रत्येक टिमले सेमी फाइनल खेल्छन्। यो सबै गेम्सहरू यहाँ देख्नुभएको तपाईँहरूले सेमी फाइनल हो। Turkey Romania semi final, check Ireland semi final, Denmark North Macedonia semi final, सबै सेमी फाइनल हुन्। र यहाँबाट जितेको विनर जस्तै चेक रिपब्लिक र चेक आयरल्यान्डबाट जितेको विनर भर्सेस डेनमार्क र नर्थ मेसिडोनियाको विनर एक आपसमा खेल्छ र विनर जान्छ सिधै वर्ल्ड कपमा है। चारवटा स्पोर्टहरू युरोपको लागि बाँकी छ, दुईवटा स्पोर्टहरू अरू कन्टिनेन्टको लागि। स्लोभाकिया कोसोभोको विनर, टर्की रोमानियाको विनर जान्छ सिधै अर्को गेममा। युक्रेन स्विडेनको विनर, पोल्यान्ड अल्बेनियाको विनर, यो दुई यसको विनर र यसको विनर लडेर यहाँबाटको विनर है, चारवटा मध्येबाटको बिगेस्ट विनर अगाडि जान्छ। त्यस पछाडि वेल्स र बोस्निया हर्जेगोभिना, त्यस पछाडि इटाली र नर्दर्न आयरल्यान्ड छ, यी दुईवटा आपसमा लड्छन्, यहाँबाट जितेको र यहाँबाट जितेको गएर त्यस पछाडि वर्ल्ड कपको लागि क्वालिफाई हुन्छ। सो यहाँ खतरा खतरा कन्ट्रीहरू छन् जस्तै डेनमार्क, टर्की होइन, डेनमार्क राम्रो कन्ट्री छ, डेनमार्कमा पपुलर प्लेयर्सहरू छन्। इटाली अब लगातार अस्ति नैको दुईवटा वर्ल्ड कपमा पनि खेल्न पाएन, लास्टको दुईवटा वर्ल्ड कपलाई पनि क्वालिफाई भएन, 2022 को लागि पनि क्वालिफाई भएन, 2018 को लागि पनि क्वालिफाई भएन। वेल्स खेल्दैछ। त्यस पछाडि युक्रेन, स्लोभाकिया र केही टिमहरू जस्तै कोसोभो फर्स्ट टाइम वर्ल्ड कपको लागि चाहिँ ट्राई गर्दैछ। नर्थ म्यासेडोनिया जो अघिल्लो पालि चाहिँ लगभग वर्ल्ड कप पुगिसकेका थिए, इटालीलाई हराएका थिए तर पोर्चुगलसँग हारे, उनीहरू जान सकेनन्। त्यस पछाडि रोमानिया 1998 पछाडि वर्ल्ड कप पुगेकै छैन, कोसोभोको फर्स्ट टाइम हुँदैछ। त्यस पछाडि अल्बानिया पनि है, अल्बानिया भनेपछि नर्थ म्यासेडोनिया, कोसोभो र Albania first time world cup जानको लागि लड्दैछन् भने अरू टिमहरू पनि धेरै पछाडि कतिपय टिम्सहरू छन् वर्ल्ड कपको लागि क्वालिफाई हुनको लागि जाँदैछन्। सो गेम मरेर खेल्नेवाला छन् यहाँ। प्रेडिक्सन मैले जति गरे तापनि जे गरे तापनि प्रेडिक्सनै हो, फाइनेन्सियल एडभाइस चाहिँ होइन मैले भनिरहेको छु। सो प्रेडिक्सन रङ आउन सक्छ, किनभने आफ्नो कन्ट्री वर्ल्ड कपमा खेल्नको लागि, वर्ल्ड कपमा खेल्नु त सबैको ड्रिम हुन्छ नि त, प्लेयर्सको पनि ड्रिम हुन्छ, कन्ट्रीको पनि ड्रिम हुन्छ। सो भएर मरेर खेल्नेवाला छन् कि यो do or die खाले गेम हो सबै गेम चाहिँ, तर पनि प्रेडिक्ट गरी हेरौँ है त। So let's start with Turkey र रोमानियाबाटै सुरु गरौँ है त। टर्कीमा हामीले धेरै प्लेयरहरू चिनेका छन्, केही प्लेयरहरू त इन्जरी भएका छन्, डेमिराल इन्जोर्ड भएको छ। टर्कीमा हामीले चिनेका एकदम पपुलर प्लेयरहरू भनेको चाहिँ आर्दा गुलर छ रियल म्याड्रिडको होइन, अस्ति उहाँ त्यत्रो 70 मिटर गोल हान्थ्यो। त्यस पछाडि यिल्दिज छ, केनान यिल्दिज हो क्या फुल नेम, युभेन्टसको खतरा विङ्गर, लेफ्ट विङ्गर होइन। सोइङको चाहिँ इन्जोर्ड भएको रहेछ। त्यस पछाडि गालातास्रोको किप्पर साकिर भन्ने एउटा किप्पर गालातास्रोको पनि छ, जसले अस्ति लिभरपुलसँग हार्न त हार्यो गालातास्रो सेकेन्ड लेगमा, तर बबाल सेभ, ट्रिपल सेभ पनि गरेको थियो एकचोटि होइन। त्यस पछाडि हाकान कालानोलु भन्ने छ, इन्टर मिलानको प्लेयर छ। त्यस पछाडि बायन्डिर भन्ने किप्पर म्यान्चेस्टर युनाइटेडको सेकेन्ड किप्पर हो क्या जस्तो लाग्छ मलाई। सो केही राम्रो राम्रो प्लेयरहरू छन् टर्कीमा। लास्ट टाइम उनीहरू वर्ल्ड कप खेलेको भनेको 2002मा थियो होइन। सो उनीहरू धेरै पछाडि वर्ल्ड कपको लागि क्वालिफाई हुनको लागि लड्दैछन् र टर्की अहिले राम्रो पनि खेलिराखेको छ। यता रोमानियामा पनि त्यति धेरै पपुलर प्लेयरहरू हामीले चिनेका प्लेयरहरू छैनन्। ड्रागोसिन भन्ने टोटेनह्यामको डिफेन्डर एउटा छ र लास्ट टाइम आउट रोमानियाले वर्ल्ड कप खेलेको भनेको 1998मा हो, भनेपछि धेरै वर्ष भइसक्यो रोमानियाले वर्ल्ड कप नखेलेको। So they have a very big chance. र यिनीहरूको होम टर्कीको होममा चाहिँ यो गेम हुनेवाला छ। किन टर्कीको होममा गेम हुनेवाला छ भन्दाखेरि यो ड्र गर्नुभन्दा अगाडि यिनीहरूले फिफा ऱ्याङ्किङको आधारमा छुट्याएको थियो। सो टर्कीको फिफा ऱ्याङ्किङ हाइएस्ट भएको भएर टर्कीको होममा खेलिन्छ। यहाँ फिफाको 25औं ऱ्याङ्किङमा रहेछन्, रोमानिया 49th ऱ्याङ्किङमा छन्। र यिनीहरूको फर्म हेर्ने, रिसेन्ट फर्म हेर्ने भने टर्की एकदम राम्रो खेल्दैछ। स्पेनसँग पनि 2-2 खेलेर राम्रो टिम स्पेनसँग पनि स्पेन जो क्वालिफाई भइसक्यो उनीहरूसँग पनि बवाल खेलेको थियो। बुल्गेरियासँग 2-0, 4-1, 1-6 होइन। टर्की बुल्गेरियासँग त क्लिन सिटै राखेको, लास्ट टाइम आउट फेरि अलि अगाडि।
स्पेनसँग 6-0 खाएको, तर जे होस् गेम सुध्रेको छ है, देख्न सक्छौँ। लास्ट टाइम आउट 6-0 खाएकोले फेरि लेटेस्ट रिजल्ट्समा चाहिँ 2-2 खेल्यो भने चाहिँ टर्कीको गेम कति सुध्रेको छ यहाँबाट देख्न सक्छौँ। रोमानियाको गेम पनि राम्रै छ, उनीहरूले बोस्नियासँग हारे, नत्र अरू गेम चाहिँ जितिराखेका छन् जित्न चाहिँ, र गोल्स पनि हानिराखेका छन्, सब लगभग सबै गेम्समा गोल पनि हानिराखेका छन्। सो दुवै टिमबाट जहाँसम्म लाग्छ गोल्स आउँछ जस्तो लाग्छ मलाई, किनभने क्लिन सिट खासै राखेका छैनन्, गोल आउन सक्ने सम्भावना मैले धेरै देखेको छु। र यो do or die game भएको भएर पनि दुवै टिमले मरेर खेल्नेवाला छन्। यिनीहरूको हेड टु हेड रिजल्ट्स अहिलेसम्म के छ, हेड टु हेड रिजल्ट्स हेर्ने भने चाहिँ टर्कीले दुईचोटि जितेको, उसले दुईचोटि जितेको, सो राम्रो रहेछ हेड टु हेड रेकर्ड चाहिँ। तर लास्ट टाइम यिनीहरू भेटेको 2017मा रहेछ, त्यो पनि फ्रेन्डलिजमा है। र अहिले यो गेम हेर्दै गर्दाखेरि चाहिँ टर्की र रोमानियाको गेम हेर्दै गर्दा, टर्की र रोमानियाको टिम हेर्दै गर्दा टर्कीमा धेरै स्टार्सहरू छन् जसले गेमलाई चेन्ज गर्न सक्छन् होइन। आर्दा ग्युलर, केनान यिल्डिज जस्ता प्लेयरहरू छन् जसले गेम्सलाई राम्रो चेन्ज हान्न सक्छन्, तुरुन्तै चेन्ज हान्न सक्छन्। सो I think टर्कीले यो गेम आफ्नो होमको एडभान्टेज पनि छ, टर्कीले रोमानियालाई जितेर टर्की अगाडि बढ्छ जस्तो लाग्छ मलाई यो गेम चाहिँ। टर्की भर्सेस रोमानिया, गोल चाहिँ दुवै टिमबाट आउला, तर पनि टर्कीले 2-1 3-1 भए पनि विन निकालेर अगाडि बढ्छ र फाइनलको लागि चाहिँ अर्को टिमलाई वेट गर्छ जस्तो लाग्छ मलाई यो गेम चाहिँ, टर्की भर्सेस रोमानिया। त्यस पछाडि अर्को गेम छ चेकिया भर्सेस आयरल्यान्ड। चेक रिपब्लिक हो के अरे पहिला नै मैले नेम चेन्ज गरेर चेकिया भएको छ। चेकिया versus Ireland, Republic of Ireland खेल्दैछन्। अब यिनीहरूको पनि ऱ्याङ्किङ अनुसार चेकिया अगाडि भएको भएर चेकिया अलिकति चेकियाको होममा यो गेम छ, सो चेकियालाई एडभान्टेज हुनेवाला छ, फोर्चुना एरिनामा खेल्दैछन्। र अब यिनीहरूको रिसेन्ट रिजल्ट्सहरू हेर्ने हो भने चेकियाको 6-0 हानिदिएको छ जिब्राल्टारलाई, सान मारिनो अब खासै खतरा कन्ट्री त होइन, सान मारिनोलाई 1-0, फरोसँग हारेको थियो 0-0, 1-1 थियो भने आयरल्यान्डको चाहिँ रिसेन्ट रिजल्ट्स एकदमै राम्रो छ। आयरल्यान्डले हङ्गेरीसँग अन्तिम मिनटमा विन निकालेर, आयरल्यान्डले अन्तिम मिनटमा विन निकालेर हङ्गेरीसँग जितेर डोमिनिक सोबोजलाई भएको हङ्गेरीलाई आउट गरिदिएका हुन् वर्ल्ड कपबाट र उनीहरू प्लेयर्समा आएका हुन्। So Ireland have a very huge chance of qualifying for the World Cup. पोर्चुगललाई समेत 2-0 हानिदिएको हामी धेरैले सम्झिन्छौँ यो गेम चाहिँ, रोनाल्डोको पोर्चुगललाई। त्यस पछाडि आर्मेनियासँग पनि 1-0। सो लेटेस्ट गेम्सहरूमा चाहिँ आयरल्यान्ड राम्रो पनि छ, डिफेन्सिभली राम्रो पनि टिम हो आयरल्यान्ड चाहिँ, दुईवटा गेममा क्लिन सिट पनि राखेको छ। चेक रिपब्लिक पनि लास्ट टाइम आउट त गेम जितिराखेको छ, तर अलिक सजिलो टिमहरूसँग पऱ्यो चेक रिपब्लिक चाहिँ। चेकियामा चाहिँ प्लेयर्सहरू भनेको चाहिँ थोमस सुचेक भन्ने वेस्ट ह्यामको एउटा डिफेन्डर भनौँ न, सिडिएम टाइपको प्लेयर छ, राम्रै खेल्छ। त्यस पछाडि प्याट्रिक सिक भन्ने प्लेयर बायर लेभरकुसेनको स्ट्राइकर, जसले अस्ति नै जमानामा टाढाबाट गोल पनि हानेको थियो। बायर लेभरकुसेन राम्रो स्ट्राइकर हो, he scores goal, राम्रै गोल हानिराखेको छ, लेभरकुसेनबाट हानिरहेको छ गोल चाहिँ त्यसले। त्यस पछाडि आयरल्यान्डमा चाहिँ राम्रो प्लेयर भनेको केलियर भन्ने किप्पर छ जो ब्रेन्टफोर्डमा खेल्छ, राम्रो पेनाल्टी सेभ गर्न सक्ने प्लेयर हो। त्यस पछाडि सेमस कोलम्यान, जहाँसम्म लाग्छ आयरल्यान्डको क्याप्टेनै होला सेमस कोलम्यान, अब एभर्टनबाट खेल्ने एकदमै एक्सपिरियन्स पाएको प्लेयर छ सेमस कोलम्यान। र last time out Republic of Ireland world कपमा गएको भनेको 2002मा गएको थियो भनेपछि धेरै समय पछाडि 24 वर्ष पछाडि आयरल्यान्ड फेरि पनि वर्ल्ड कपमा जाने एउटा मेसो जुरेको छ र यो गेम should be interesting. अब यिनीहरूको हेड टु हेड रिजल्ट्स गएर हेर्ने हो भने चाहिँ अहिलेसम्म खासै गेमै भएर चाहिँ एकचोटि खेलेका रहेछन् फ्रेन्डलीमा 2012मा 1-1 भएको रहेछ। तर रिसेन्ट रिजल्ट्स हेर्दै गर्दाखेरि चाहिँ आयरल्यान्ड अलिकति खतरा नै देखेको छु मैले। हुन त आयरल्यान्डको होम होइन, हुन चाहिँ चेकिया पनि खेलिरहेको छ राम्ररी, तर यो गेम चाहिँ किन किन मलाई आयरल्यान्ड चाहिँ अगाडि पुग्छ कि अथवा एक्स्ट्रा टाइममा पुगेर पेनाल्टीसम्म पुग्न सक्छ, आयरल्यान्ड अगाडि पुग्छ कि जस्तो मलाई फिलिङ चाहिँ आएको छ। के हुन्छ थाहा छैन मलाई चाहिँ। सो या आयरल्यान्ड, म चाहिँ आयरल्यान्ड अगाडि पुग्छ भन्छु, चेकिया पनि अगाडि जान सक्छ। This is going be very very tight game, त्यो धेरै स्कोर लाइन हुन्छ जस्तो पनि लाग्दैन मलाई। डिफेन्सिभली दुइटै टिम राम्रो टिम हुन्छ। I think Ireland will go through योबाट चाहिँ, let's see है त। त्यस पछाडि नेक्स्ट गेम भनेको डेनमार्क भर्सेस नर्थ मेसेडोनिया छ। Denmark versus North Macedonia game चाहिँ डेनमार्क चाहिँ लगभग लगभग डाइरेक्टली क्वालिफाई हुन्थ्यो वर्ल्ड कपको लागि, तर स्कटल्यान्डले खतरै खेलिदियो। स्कटल्यान्ड भनेको एन्डी रोबर्टसन भएको स्कटल्यान्ड, त्यस पछाडि यता स्कट मक्टोमिने भएको स्कटल्यान्डले बबालै खेलिदिएर 4-2 विन निकालिदिएर डेनमार्क यता प्लेअफ्सतिर आयो, नत्र त्यहाँभन्दा अगाडि डेनमार्कको राम्रै फर्म चलेको थियो। र यता नर्थ मेसेडोनियाको पनि हामीले सम्झिने भनेको last time out North Macedonia यसरी नै वर्ल्ड कप जाँदै गर्दा अघिल्लो पालिको वर्ल्ड कप अर्जेन्टिनाले जितेको वर्ल्ड कपमा क्वालिफाई हुनलाई लगभग लगभग अगाडि पुगेका थिए नर्थ मेसेडोनिया है। उनीहरूले इटालीलाई हराइदिएका थिए सेमी फाइनलमा, यसलाई सेमी फाइनल गेम भन्छ। सेमी फाइनलमा इटालीलाई हराइदिएका थिए, 1-0 हराइदिएका थिए, 90-92 मिनटतिर गोल आएर। त्यस पछाडि पोर्चुगलसँग फाइनलमा परेका थिए, तर पोर्चुगलले उनीहरूलाई 2-0 हराएर नर्थ मेसेडोनिया लगभग लगभग वर्ल्ड कप आइसकेका थिए। पोर्चुगलले हराउनाले उनीहरू वर्ल्ड कप आउन पाएनन्। सो अहिलेसम्म नर्थ मेसेडोनिया वर्ल्ड कप खेलेकै छैन। मेजर टुर्नामेन्ट नर्थ मेसेडोनियाले खेलेको चाहिँ युरो 2020 खेलेको थियो नर्थ मेसेडोनिया। र पाण्डेव भन्ने एउटा प्लेयर थियो कि अघिल्लो पालि त्यो क्वालिफाई हुँदै गर्दा पाण्डे भन्ने प्लेयर थियो, राम्रो खेल्थ्यो त्यो चाहिँ रिटायर लिइसकेछ। त्यो बाहेक नर्थ मेसिडोनियामा त्यति साह्रो चिनेका प्लेयरहरू चाहिँ छैनन् होइन। पाण्डे भन्ने प्लेयर चाहिँ इन्टर मिलानहरूमा पनि खेलेको, इटालीतिर खेलेको प्लेयर थियो, लाजियोमा पनि खेलेको प्लेयर थियो, ऊ चाहिँ छैन अहिले। सो अहिले अरू अरू प्लेयरहरू छन् जुन हामीले त्यति साह्रो चिन्दैन। तर नर्थ मेसिडोनिया चाहिँ वेल्ससँग 7-1 भए तापनि यिनीहरूको यो युरोपियन क्वालिफायर्समा त्यति राम्रो फर्म चलेको होइन, तर उता युएफए नेसन्स लिगबाट चाहिँ यिनीहरू यो प्लेअफ्स खेल्न पाएका हुन् नर्थ मेसिडोनिया चाहिँ। डेनमार्क भने चाहिँ राम्रै फर्म चल्दै थियो, तर स्कटल्यान्ड र बेलारुससँग पोइन्ट्स ड्रप गर्नाले उनीहरू चाहिँ प्लेअफ्स खेल्नमा पऱ्यो। अब डेनमार्कमा कति धेरै प्लेयरहरू छन् हामीलाई थाहा नै छ। डेनमार्कमा सबैभन्दा खतरा प्लेयर भनेको क्यास्पर स्माइकल हो होइन। क्यास्पर स्माइकल भनेको पिटर स्माइकलको छोरो, एकदमै बबाल किप्पर हो, बबालै किप्पर हो, तर ऊ अहिले इन्जुअर छ, सोल्डर इन्जुरी भएर ऊ नखेल्नेवाला छ। सो सोल्डर इन्जुरी भएर क्यास्पर स्माइकललाई हामीले जहाँसम्म लाग्छ यो प्लेयर्समा पनि देख्न सक्दैनौँ, उस्तै परे हामीले वर्ल्ड कपमा पनि नदेख्न सक्छौँ क्यास्पर स्माइकललाई, उसको सोल्डर इन्जुरी छ। त्यस पछाडि अर्को राम्रो प्लेयर भनेको प्याट्रिक डोर्गु थियो म्यान्चेस्टर युनाइटेडको, तर अब उसलाई हामीले म्यान्चेस्टर युनाइटेडमै देखेका छैनौँ। किन देखेका छैनौँ त उसले लामै ठुलै इन्जुरी बनाएर ऊ पनि साइड लाइन्स भएको छ, वर्ल्ड कपमा देख्न पाइन्छ पाइन्न त्यो पनि फिक्स छैन। तर प्याट्रिक डोर्गु चाहिँ इन्जुअर छ ऊ पनि। सो राम्रो प्लेयर अर्को पनि इन्जुअर छ। त्यस पछाडि एन्डरसन भन्ने प्लेयर पनि आउट रहेछ। तपाईँको राम्रो प्लेयर्सहरू पनि छन् यहाँ। होइब्याक भन्ने छ, पियर एमेरिक होइब्याक भन्ने चाहिँ अहिले मार्सेमा खेल्छ क्या, पहिला टोटेनाममा खेल्थ्यो। त्यस पछाडि एरिक्सन छ, क्रिस्चियन एरिक्सन हामीले जानेको वोल्सबर्गमा छ। त्यस पछाडि नोर्गार्ड भन्ने प्लेयर, क्रिस्चियन नोर्गार्डै हो क्या, ऊ आर्सनलमा खेल्छ। ड्याम्सगार्ड भन्ने प्लेयर चाहिँ अलिकति नि इन्जुरी भन्यो, ड्याम्सगार्ड भन्ने प्लेयर पनि छ, प्रिमियर लिगमा खेल्ने। त्यस पछाडि होइलन छ, अगाडि होइलन जो नेपोलीबाट चाहिँ राम्रो गोलहरू हानिरहेको छ। त्यस पछाडि ओसुला पनि अहिले परेको छ न्युकासलको, त्यति राम्रो स्ट्राइकर त होइन तर पनि स्क्वाडमा परेको छ। त्यसै गरी बोडोको प्लेयर होक भन्ने प्लेयर एउटा परेको छ, अस्ति जुन यो च्याम्पियन्स लिगमा राम्रो खेल्यो त्यसको स्ट्राइकरलाई पनि स्क्वाडमा पारेका छन्, उसको फर्स्ट टाइम होला। त्यस पछाडि बिलिङ भन्ने प्लेयर पनि छ, पहिला त ब्राइटन कता कता खेल्थ्यो, एकदमै खतरा सुट हान्थ्यो, बिलिङ भन्ने प्लेयर पनि छ। डेनमार्कमा हामीले चिनेका प्लेयरहरू अलि धेरै छन्, मेसिडोनियामा चाहिँ चिनेका प्लेयरहरू छैनन्। त्यो भन्दै गर्दा नर्थ मेसिडोनियाले we cannot take them out of this tie होइन, जे पनि हुनसक्छ, मैले भन्दैछु वर्ल्ड कपको लागि हो, जे पनि गर्न सक्छ, जे पनि हुनसक्छ। तर डेनमार्कको होम भएको हुनाले र डेनमार्कको स्क्वाड लिस्ट हेर्दै गर्दा, स्क्वाडको स्ट्रेन्थ, स्क्वाड डेप्थ हेर्दै गर्दा अलिअलि इन्जुरी छन्, तैपनि डेनमार्क भनेको पायोनियर नेसनै हो। त्यस टाइम त नर्थ मेसिडोनिया 3-0 हान्छ जमानामा रहेछ, तर I think डेनमार्कले नर्थ मेसिडोनियालाई हराउँछ। सजिलो त हुनेवाला छैन, कुनै पनि गेम सजिलो हुनेवाला छैन, हराएर अगाडि पुग्छ जस्तो लाग्छ मलाई। इटाली भर्सेस नर्दर्न आयरल्यान्ड। अब इटाली त लास्ट टाइम नर्थ मेसिडोनियाले हराइदिएको हो, अघि नै भनिसकेँ। सो लगातार दुईवटा वर्ल्ड कपहरू उनीहरू खेलेका छैनन्। इटाली त वर्ल्ड कप विनर पनि हो, इटाली त धेरै हिस्ट्री भएको टिम हो, तर इटाली यति बेला चाहिँ इटालीको नराम्रो फर्म चलेको छ जब वर्ल्ड कप आउँछ। Gattuso hopes with all his heart Italy which reach World Cup. Gennaro Gattuso AC मिलानको former player जो एकदमै रिसाउँछ, he is the coach, र उसले चाहिँ अब उसको सपना भनेको वर्ल्ड कप पुऱ्याउने भन्ने छ, किनभने लगभग 8 वर्ष भइसक्यो नि त यिनीहरू त वर्ल्ड कप नखेलेको, अघिल्लो पालि पनि क्वालिफाई नभइसकेपछि त्योभन्दा अगाडि पनि क्वालिफाई नभइसके पछाडि होइन दुईवटा वर्ल्ड कप त खेल्नै पाएनन् यिनीहरू। इटालीबाट चाहिँ किएजा, लिभरपुलको किएजा चाहिँ जो अब सब सुपर सब हुन्थ्यो के हुन्थ्यो, ऊ चाहिँ खेल्ने भन्दै थियो, तर ऊ चाहिँ स्क्वाडबाट आउट भएछ। गट्टुसोले चाहिँ अब इन्जोर छ कि के छ भन्यो, हाम्रो टिममा आउँदै गर्दाखेरि उम्लेको रगत लिएर खेल्छु भनेर आउनुपर्छ, यस्तो चाहिँ खेल्छु कि खेल्दिनँ भन्ने दोधार लिएर आउने प्लेयरलाई निकालिदिन्छौँ के के भनेर भने चाहिँ गट्टुसो त ड्याङडुङ भनिहाल्छ। सो फेडेरिको किएजा छैन, ऊ लिभरपुल नै फर्किसक्यो इन्जुरीले गर्दा। त्यस पछाडि डोनारुमा छ, अब म्यान्चेस्टर सिटीको किप्पर, भर्खर काराबाओ कप पनि जित्यो डोनारुमा। त्यस पछाडि बास्टोनी छ, अब यी सबै या इन्टर मिलानतिर, एसी मिलानतिर, फियोरेन्टिनातिर यता यता खेल्ने प्लेयर छन्। बास्टोनी छ, क्यालाफियोरी छ आर्सनलको, डिमार्को छ, म्यान्सिनी छ, स्पिनाजोला छ, टोनाली छ, सान्ड्रो टोनाली न्युकासलको, लोकाटेली छ होइन, मोइसेस किन छ, फायोरेन्टिना खेल्छ क्या। सो राम्रो राम्रो प्लेयरहरू छन् इटालीमा, सबैजनाले चिनेका प्लेयरहरू। अझ तपाईँहरूले सेरिया हेर्नुहुन्छ भन्दा सेरियाका सबैभन्दा टप टप प्लेयरहरू इटालीकै हुन् कि, तिनीहरू इटालियन नेसनकै हुन्। सो राम्रो टिम छ इटालीको चाहिँ। नर्दर्न आयरल्यान्डमा पनि नराम्रो प्लेयर्सहरू छैन। नर्दर्न आयरल्यान्डमा ब्यालार्ड भन्ने प्लेयर छ सनल्यान्डको, तर ब्यालार्ड अहिले इन्जुअर्ड रहेछ है। ब्यालार्ड डिफेन्सिभली एकदमै राम्रो प्लेयर थियो, ब्यालार्ड हुँदाखेरि नर्दर्न आयरल्यान्डले धेरै गोल कन्सिड पनि नगरेको रहेछ, तर ब्यालार्ड इन्जुअर्ड छ। सो ब्यालार्ड यो प्लेअफ्समा हुँदैन। So that is a huge huge blow for Northern Ireland. त्यस पछाडि लिभरपुलको मोरिसन भन्ने प्लेयर रहेछ जो बेन्चबाट आउने प्लेयर हो। त्यस पछाडि कोनर ब्राडली लिभरपुलकै प्लेयर, जो राम्रो प्लेयर थियो, तर कोनर ब्राडली पनि आफैमा इन्जोर्ड छ। सो कोनर ब्राडली पनि यो गेमको लागि हुँदैन, वर्ल्ड कपमा चाहिँ आउला, यो प्लेयर्सको लागि चाहिँ हुँदैन। र लास्ट टाइम आउट नर्दर्न आयरल्यान्डले वर्ल्ड कप खेलेको भनेको 1986मा रहेछ। 1986मा हुन त आयरल्यान्ड त्यति बेला एउटै थियो कि दुइटै थियो थाहा भएन मलाई, तर नर्दर्न आयरल्यान्डले लास्ट टाइम खेलेको भनेको 1986मा रहेछ भने चाहिँ टन्नै भइसक्यो यिनीहरूले वर्ल्ड कपको लागि नखेलेको। So this is a huge huge moment. तर इटालीको होम भएको हुनाले इटालीको होममा नै स्यानसिरोमा नखेलाउने अरे, न्यू ब्यालेन्स एरेनामा खेलाउने अरे, यता स्यानसिरो नखेलाउने अरे इटालीले, किन थाहा भएन, कुनै सानोमा खेला जितिन्छ भन्ने हो कि यो थाहा भएन। नर्दर्न आयरल्यान्डको लागि ह्युज चान्स छ, तर नर्दर्न आयरल्यान्ड फिफाको 69 ऱ्याङ्किङमा छन्, अब इटाली चाहिँ 13 ऱ्याङ्किङमा छन्। यिनीहरूको फर्म हेर्ने भने चाहिँ इटाली किन डाइरेक्टली क्वालिफाई भएन भन्दा इटालीको टिममा नर्वे थियो, नर्वे जो क्वालिफाई भयो वर्ल्ड कपको लागि, नर्वे चाहिँ क्वालिफाई भइसक्यो। हाल्यान्डले त कति गर्यो कति गर्यो नर्वेबाट। सो इटाली त्यति बेला हार्यो होइन, नर्वेलाई जित्यो भने हुन त उनीहरू क्वालिफाई हुन्थेनन् सिधै। र इटालीले त्योभन्दा अगाडि त क्लिन सिटका साथै दुई तिनवटा गेमहरू जितेको थियो, नराम्रो फर्ममा छैन। इजरायलसँगको गेम चाहिँ मजा भएको थियो। अब नर्दर्न आयरल्यान्डको फर्म चाहिँ त्यति साह्रो राम्रो छैन, लक्जमबर्गलाई जित्यो, तर पनि अरू फर्म चाहिँ त्यति साह्रो राम्रो खेलेका छैन नर्दर्न आयरल्यान्ड चाहिँ। So yeah Northern Ireland versus Italy, अब यो चाहिँ इटालीले नै जित्छ जस्तो लाग्छ मलाई यो होममा चाहिँ, तर नर्दर्न आयरल्यान्ड पनि राम्रो टिम हो, जे पनि गर्न सक्छ। गट्टुसोको इटाली त्यति साह्रो कन्भिन्सिङ चाहिँ छैन, तर पनि I think Italy based on experience, coach अनुसार, प्लेयर अनुसार पनि इटालीले नर्दर्न आयरल्यान्डलाई हराएर अगाडि पुग्छ होला। त्यस पछाडि जाऊ अर्को गेम पोल्यान्ड भर्सेस अल्बेनिया। अब पोल्यान्ड भन्ने बित्तिकै हामीले सम्झिने मेरो दिमागमा आउने प्लेयर भनेको रोबर्ट लेवान्डोस्की हो, जो अहिले बार्सिलोनामा खेल्छ। बुढो भए तापनि he is still playing र he can still score goals. So Poland फिफाको 34 ऱ्याङ्किङमा छ र अल्बानिया फिफाको 63 ऱ्याङ्किङमा छ। अल्बानिया आफ्नो फर्स्ट वर्ल्ड कपको लागि लड्दैछन्। पोल्यान्ड त अब क्वालिफाई भइ नै राख्ने हो, यो पाथवेमा खासै त्यति साह्रो आउँदैन, तर पोल्यान्डको फर्म चाहिँ एकदमै राम्रो छ, जितिरहेको छ। एउटा ड्र रहेछ बिचमा नेदरल्यान्डसँग। अल्बेनिया भने लास्ट टाइम इङ्ल्यान्डसँग हार्यो, इङ्ल्यान्ड बबाले खेलेको एउटा गेम नै हारेन क्या क्वालिफाई गर्ने बेलामा, सबैभन्दा छिटो क्वालिफाई भएको वर्ल्ड कपको लागि इङ्ल्यान्ड नै हो। त्यो बाहेक अल्बेनियाले पनि क्लिन सिट राखेर भए पनि गेमहरू जितेको छ, धेरै गोलले चाहिँ जितेको छैन। र यिनीहरूको हेड टु हेड हेऱ्यो भने 2023मा चाहिँ अल्बेनियाले पोल्यान्डलाई हराएको रहेछ क्वालिफिकेसनमै, नत्र त्योभन्दा अगाडि चाहिँ पोल्यान्डले जितिराखेको देखियो। र अल्बेनियाको प्लेयरहरू त त्यति साह्रो देखिएन। अल्बेनिया फर्स्ट टाइम वर्ल्ड कपको लागि ट्राई गर्दैछन् र युरो 2016 र युरो 2024 चाहिँ खेलेका छन्। अब पोल्यान्डमा चाहिँ राम्रो प्लेयरहरू छन्, रोबर्ट लेवान्डोस्की छ, म्याटी क्यास भन्ने एस्टन भिल्लाको डिफेन्डर होइन, फुलब्याक छ, त्यस पछाडि जिएलिन्स्की भन्ने इन्टरको प्लेयर छ। पोल्यान्डमा केही चिनेका प्लेयरहरू र पोल्यान्डमा एकदम इन्टरनेसनल क्याप पाएका खेलिरहेका प्लेयरहरू पनि छन्। सो I think पोल्यान्डले अल्बेनियालाई यो गेममा हराउँछ होला, अल्बेनियाले दुःख दिन्छ। मैले भनिरहेको छु सबै गेम्सहरू टाइट नै हुन्छ, सजिलो गेम कुनै पनि हुन्छ जस्तो मलाई लाग्दैन, किनभने this is a do or die game. So Poland I think they will win against Albania, उनीहरूको होममा पनि छ र they will move forward जस्तो लाग्छ मलाई यो गेम चाहिँ, पोल्यान्ड भर्सेस अल्बेनिया। त्यस पछाडि अर्को गेम छ स्लोभाकिया भर्सेस कोसोभो। स्लोभाकिया राम्रै खेलिरहेको थियो, तर जर्मनीको चाहिँ 6-0 खायो, नर्दर्ल्यान्डको पनि बिचमा 2-0 खाएको, नत्र they were playing good. र यता कोसोभो भने एकदमै राम्रो खेलिरहेको छ है, कोसोभोको गेम एकदमै बवाल खेलिरहेको छ कोसोभो। यति बेला स्विजरल्यान्डसँग ड्र खेलिदिने, स्लोभेनियालाई जित्दिने, स्विडेनलाई जित्दिने, राम्रो खेलिरहेको कोसोभो एकदमै बवाल खेलिरहेको छ। कतिवटा गेम भयो लस पनि आएको छैन, डिफेन्सिभली पनि एकदमै राम्रो छ कोसोभो। र कोसोभो चाहिँ फिफा नेसन्स अस्ति भर्खरै भएको, धेरै भएको छैन। कोसोभो फिफा नेसन्स भएको चाहिँ 2016मा रहेछ, भनेपछि 9-10 वर्षभन्दा भएको छैन। So they are trying for their first World Cup, Kosovo first world कपको लागि उनीहरू ट्राई गर्दैछन् भने स्लोभाकिया त पहिला पनि खेलेको, लास्ट टाइम आउट स्लोभाकिया खेलेको 2010मा रहेछ। स्लोभाकियामा प्लेयरहरू छन् हामीले चिनेका, जस्तै डुब्राभका छ, मार्टिन डुब्राभका बर्नलीको प्लेयर छ, त्यस पछाडि हाङ्को भन्ने एथलेटिकोको प्लेयर छ, त्यसै गरी लोबोत्का भन्ने नेपोलीको प्लेयर पनि छ। स्लोभाकियामा केही चिनेका प्लेयरहरू छन्, कोसोभोमा त्यति साह्रो चिनेका प्लेयर चाहिँ छैनन्, तर कोसोभो एज अ टिम बवाल खेलिरहेको छ र हामीले यहाँ रिजल्ट्स पनि देख्न सक्छौँ। स्विजरल्यान्डसँग पनि ड्र खेलिरहेको छ, स्विडेनलाई हराएको छ, स्लोभेनियालाई 2-0 हराएको, स्लोभेनिया र स्लोभाकिया फरक हो है फेरि। सो या यो गेम चाहिँ अलिकति ट्रिकी गेम छ। कोसोभो डिफेन्सिभली राम्रो भएको हुनाले कता कोसोभोले दुःख गरिदिन्छ कि त एक्स्ट्रा टाइममा लगेर पनि जित्छ कि त जस्तो लाग्छ मलाई यो गेम चाहिँ कोसोभो। तर I think home team स्लोभाकियाको experience अनुसार पनि होम टिम should qualify भन्छु म। तर अगेन कोसोभोले ड्र गरेर एक्स्ट्रा टाइममा लगेर जित्न पनि सक्थ्यो। This is a very very tricky game Slovakia versus Kosovo है त। त्यस पछाडि अर्को गेम छ युक्रेन भर्सेस स्विडेन। अब स्विडेन त खास डाइरेक्टली क्वालिफाई गर्नुपर्ने, तर स्विडेनको फर्म यति नराम्रो चल्यो कि ग्राम पोटरले के गर्यो के गर्यो स्विडेनलाई थाहै छैन। यता क्लबहरू पनि बिगाऱ्यो, चेल्सी पनि बिगाऱ्यो, यता कन्ट्रीको टिम पनि बिगार्दैछ। र युक्रेन चाहिँ राम्रो खेल्दैछ, 2-0 को विन, फ्रान्ससँग 4-0 फ्रान्ससँग खाने नै भइहाल्यो, अरूसँग चाहिँ राम्रो खेल्दैछ।
स्विडेनको यस्तो नराम्रो फर्म छ, तर यस्तो नराम्रो फर्म हुँदै गर्दा पनि स्विडेन कसरी आयो त भन्दा स्विडेन त यता ग्रुपमा त फोर्थै भएको क्या, यो प्लेअफ्सको ग्रुपमा, वर्ल्ड कपको ग्रुपमा हामीले हेर्न सक्छौँ है। यहाँ पनि नर्दर्न आयरल्यान्ड पनि नेसन्स लिगबाट आएको हो, कोसोभो सेकेन्ड भएको, स्विडेन फोर्थ, आफ्नो ग्रुपमा स्विडेन फोर्थ भएको, यति खत्तम खेलेको स्विडेन, तर पनि नेसन्स लिगमा राम्रो गरेको भएर, पहिले भएको नेसन्स लिगमा राम्रो गरेको भएर उनीहरू यता प्लेअफ्सको लागि क्वालिफाई भए। सो स्विडेन एकदमै खतम खेल्दैछ। स्विडेनमा त कति राम्रो राम्रो प्लेयर छन्। स्विडेनको कोच ग्राहम पोटर हो, ग्राहम पोटरले धेरै चिन्नुहुन्छ। त्यस पछाडि इसाक चाहिँ अझै पनि एभाइलेबल छैन होइन। अब चाहिँ यता लिभरपुलको गेममा चाहिँ आउँछ भन्ने कुरा छ अगेन्स्ट पिएसजी होइन, तर स्विडेनको गेममा चाहिँ इसाक अभाइलेबल हुँदैन, लामो इन्जुरी भयो एलेक्सान्डर इसाक। त्यस पछाडि कुलुसेफ्स्की भन्ने टोटेनह्यामको प्लेयर थियो भन्ने नै बिर्सन लागिसक्यो, त्यो पनि टन्नै इन्जुरी भयो, ऊ पनि अहिले एभाइलेबल छैन, सायद वर्ल्ड कपसम्म चाहिँ ऊ रिकभर होला। अरू प्लेयरहरू भनेको स्विडेनको भिक्टर लिन्डेलोफ भन्ने छ, सायद एस्टन भिल्लामा छ कि अहिले, पुरानो म्यान्चेस्टर युनाइटेडको डिफेन्डर। त्यस पछाडि गुडमुन्डसन भन्ने प्लेयर पनि छ, बर्नलीमा छ कि जस्तो लागेको छ मलाई। त्यस पछाडि स्टेभेन बगवाल भन्ने प्लेयर छ टोटेनह्यामको, एउटा त्यो येल्लो कपाल भएको फुच्चे फुच्चे जस्तो प्लेयर। त्यस पछाडि ग्योकेरेज सबैभन्दा इम्पोर्टेन्ट प्लेयर, अब भिक्टर ग्योकेरेज जो आर्सनलको स्ट्राइकर हो, जो भर्खरै काराबाओ कपको फाइनल पनि हारेको छ। सो स्विडेनमा राम्रै प्लेयरहरू छन्, युक्रेनमा पनि राम्रै प्लेयरहरू छन्। युक्रेनको किपर भनेको ट्रुबिन भन्ने किपर हो। ट्रुबिन भन्ने किपर भनेको बेनफिकाको किपर, जसले रियल म्याड्रिडसँग गोल हानेर च्याम्पियन्स लिगमा अगाडि पुगेको थियो है। ट्रुबिन भन्ने किपर छ बेनफिकाको। त्यस पछाडि म्युकोलेन्को भन्ने एभर्टनको डिफेन्डर छ। त्यसै गरी एरमचुक भन्ने लियोनको प्लेयर पनि छ। त्यसै गरी यामोल्युक भन्ने अर्को प्लेयर छ, ब्रेन्टफोर्डमा खेल्छ है। सो केही प्लेयरहरू युक्रेनका पनि चिनेका छन् र स्विडेनमा पनि राम्रै प्लेयरहरू छन्। अब स्विडेन त अघिल्लो पालि त एकदमै नराम्रो फर्ममा यस्तो खत्तम खेलिरहेको छ स्विडेन, फर्मै पाउन सकिरहेको छैन। ग्राहम पोटरले अब do or die game छ, तर युक्रेनको होम हो, ऱ्याङ्किङमा 30मा छ, 52 42मा छ। अब स्विडेनमा त्यत्रो राम्रो प्लेयर हुँदै गर्दाखेरि स्विडेनले जित्दैन भन्न पनि मैले सक्दिनँ। एकदमै टाइट गेम हुनेवाला छ यो गेम चाहिँ, जे पनि हुन सक्ने, दुवै टिमले गोल छान्ने, दुवै टिमको डिफेन्स ठिकै ठिकै छ, जे पनि हुन सक्ने गेम छ। तर युक्रेन भन्दा पनि स्विडेन अलिकति प्लेयरहरू छन्, स्ट्राइकरहरू छन्। सो I think Sweden अगाडि जान्छ कि त अगेन एकदमै टाइट टाइट छ यो गेम चाहिँ, युक्रेन र स्विडेनको गेम चाहिँ है। अब योबाट जो पनि अगाडि पुग्न सक्छ, तर स्विडेनको फर्म हेर्दै गर्दा चाहिँ युक्रेन जान्छ भन्न मन लाग्छ, तर फेरि स्विडेन हो, अब बिचमा रेस्टहरू पाए प्लेयरहरू अलिकति चाहिँ मोटिभेटेड होलान् र अगाडि जान सक्छन् जस्तो लाग्छ मलाई। Sweden against Ukraine, this is also another interesting game. So Wales र बोस्निया हर्जेगोभिना है, अर्को गेम भनेको वेल्स र बोस्निया एन्ड हर्जेगोभिना छ। यो चाहिँ कार्डिफ सिटी स्टेडियममा हुनेवाला छ। कार्डिफ सिटी स्टेडियममा उता कम्युनिटी सिल्ड पनि यसैमा हुने भने जस्तो माने मैले। सो वेल्स धेरै नै अगाडि छ, 35 पोजिसनमा छ, बोस्निया 71 भनेपछि 35 तुना 70 भनेपछि धेरै पछाडि छ बोस्निया चाहिँ यो फिफा ऱ्याङ्किङमा चाहिँ। र वेल्सले लास्ट टाइम आउट नर्थ मेसिडोनियालाई 7 हानिदिएको थियो, लिख्टेनस्टाइनसँग 1-0 खेलेको थियो। यतातिर चाहिँ त्यति साह्रो राम्रो फर्म चाहिँ थिएन। बोस्निया चाहिँ ठिकठाकै खेल्दैछ। वेल्स यता ग्रुपमा के भएको खोइ, वेल्स यता ग्रुपमा सेकेन्ड भएको रहेछ होइन, यता सेकेन्ड भएको। सो दुइटाको त्यति नराम्रो फर्म चाहिँ छैन होइन, दुइटाको त्यति नराम्रो फर्म चाहिँ छैन। अब वेल्सको प्लेयर्सहरूको नाम भन्यो भने राम्रो राम्रो प्लेयरहरू छन्। बेलामी कोच हो, क्रेग बेलामी भन्ने, जो कुनै जमाना लिभरपुल प्लेयर, न्युकासल प्लेयर पनि एकदम रिसाउने प्लेयर हो, अहिले त काम कम्पोज छ ऊ चाहिँ, क्रेग बेलामी हो कोच। त्यस पछाडि डार्लो भन्ने लिड्सको किप्पर छ वेल्समा। वेल्स भइसकेपछि अलिकति इङ्ग्लिस प्लेयर्सहरू बढी हुने भयो नि त यता इङ्ल्यान्डमा खेल्ने। त्यस पछाडि नेको विलियम्स भन्ने नोटिङहाम फरेस्टको डिफेन्डर छ। त्यसै गरी रोडोन भन्ने लिड्सकै प्लेयर छ। त्यस पछाडि फुल्यामको ह्यारी विल्सन भन्ने प्लेयर छ। ह्यारी विल्सन सबैभन्दा खतरा फर्ममा भएको प्लेयर चाहिँ ह्यारी विल्सन हो र फुल्यामको एकदमै बवाल फर्ममा छ Harry Wilson, centre attacking midfielder, centre midfield भने पनि हुन्छ, फुल्यामबाट खेल्छ। तपाईँहरूले गोल्सहरू पनि हेर्न सक्नुहुन्छ, 8-10 गोल कति हानिसक्यो ह्यारी विल्सनले। त्यस पछाडि ड्यानियल जेम्स, ड्यान जेम्स भन्ने पहिला म्यान्चेस्टर युनाइटेडमा पनि खेल्यो क्या सायद, लिड्सको प्लेयर चाहिँ एकदमै छिटो दौडिन्छ। त्यस पछाडि ब्रेनन जोन्सन भन्ने क्रिस्टल प्यालेसको प्लेयर जो पहिला टोटेनह्याम थियो, अहिले प्यालेसमा आएको। सो राम्रो राम्रो प्लेयरहरू जस प्रिमियर लिग एक्सपिरियन्स भएको प्लेयरहरू छन्। यता बोस्नियामा चाहिँ एडिन जेको त जमाना देख्नु त म्यान्चेस्टर सिटीमा पनि देखेको, अहिले साल्केमा खेल्छ, 40 वर्ष भइसक्यो, तर he is still playing for Bosnia Herzegovina. त्यस पछाडि मिरेले प्यानिक चाहिँ रिटायर भइसक्यो, नत्र ऊ पनि राम्रो प्लेयर थियो, पहिला युभेन्टसमा खेल्थ्यो, रिटायर भयो छैन। र कोलासिनाच भन्ने, सिड कोलासिनाच भन्ने जो पहिला आर्सनलमा पनि खेल्थ्यो, अहिले चाहिँ एटलान्टामा खेल्छ। सो ती प्लेयर्सहरू चाहिँ छन् बोस्नियामा। र लास्ट टाइम आउट बोस्नियाले वर्ल्ड कप खेलेको भनेको 2014मा हो। वेल्सले त अघिल्लो पालिको वर्ल्ड कप पनि खेलेको हो। सो बोस्नियाले खेलेको चाहिँ लास्ट टाइम 2014मा। सो केही वर्ष भयो उनीहरूले नखेलेको चाहिँ। So they want to make to the World Cup. तर I think वेल्सको कोच, वेल्सको होम र वेल्सका प्लेयरहरू चाहिँ जो डे इन डे आउट यता प्रिमियर लिगमा खेल्ने प्लेयरहरू पनि छन्, I think they are much favourite to Bosnia. So I think वेल्सले अगाडि जितेर अगाडि पुग्छ जस्तो लाग्छ। यिनीहरूको हेड टु रिजल्ट्स हेर्ने भने चाहिँ 2015मा बोस्नियाले 2-0 हान्दै रहेछ, 0-0 2-0। सो हिस्ट्री हेर्दै गर्दा त बोस्नियालाई वेल्सले जितेको रहेछ, तर योपालि चाहिँ वेल्सले जितेर अगाडि पुग्छ जस्तो लाग्छ। So these are the predictions for the UEFA playoffs मेरो चाहिँ। अब यहाँबाट चाहिँ मैले भने चेक रिपब्लिक र आयरल्यान्डबाट को आउँछ? अब चेक रिपब्लिक आउँछ कि त अगाडि अथवा आयरल्यान्ड आउँछ? आयरल्यान्ड भर्सेस डेनमार्क मोस्टली देख्न सक्छौँ हामीले। यहाँबाट को जान्छ? डेनमार्क जान्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यस पछाडि यहाँबाट सायद टर्की जान्छ जस्तो लाग्छ। कोसोभो अगाडि आए पनि टर्की जाए जहाँसम्म लाग्छ। यो सबैबाट चाहिँ टर्की जितेर अगाडि पुग्छ जस्तो लाग्छ। यहाँबाट जहाँसम्म लाग्छ मलाई पोल्यान्ड नै अगाडि पुग्छ जस्तो लाग्छ। र योबाट चाहिँ वेल्स अथवा इटाली हो। इटाली चाहिँ जित्यो भने सेकेन्ड गेम अबै खेल्नुपर्छ होइन। वेल्स र इटालीमा एउटा पुग्छ, जे पनि हुनसक्छ। इटाली फेरि पनि वर्ल्ड कपको लागि उस्तो क्वालिफाई नहुनु पनि सक्छ। यी टिम्सहरू अगाडि पुग्छन् जस्तो लाग्छ। तर यो गेम्सको बारेमा चाहिँ जब यो गेम सकिन्छ तब भिडियो बनाउला। तर इम्पोर्टेन्ट गेम, 8वटा गेम्सहरू एकदम इम्पोर्टेन्ट, 16वटा टिम्सहरू battling for the 4 spot remaining for Europe है त। अरू दुईवटा स्पोर्टको लागि चाहिँ म एउटा छुट्टै भिडियो बनाउँछु। So yeah please if you haven't subscribe my channel subscribe गर्नु, यत्रो रिसर्च गरेर बनाइराखेको छु। सो लाइक्स पनि गर्नु, सेयर पनि गर्नु होला। र I will come again with another video. World कपको लागि स्पोर्टहरू भरिन अझै पनि बाँकी छ है। Thank you for watching.